नमस्कार सबैमा, तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा सोमा स्वागत छ। आज हामीले प्रहरी जवान परीक्षा लक्षित special class GK model question paper solve लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जस्तो एक नम्बरमा सोधेको छ, सत्ययुगमा नेपालको नाम के थियो भनेर चाहिँ यसरी सोधेको छ। जस्तो यहाँ अप्सन दिएको छ सत्यवती, तपोवन, मुक्ति नेपाल, मुक्ति सोपान नेपाल भनेको छ। जस्तो यहाँ अप्सन नम्बर ए सही उत्तर रहेको छ है। जस्तो सत्ययुगमा नेपाललाई चाहिँ सत्यवती भनिन्थ्यो। तपोवन चाहिँ कुनमा भनिन्थ्यो भन्दाखेरि जस्तो तपोवन चाहिँ त्रेता युगमा चाहिँ तपोवन भनिन्थ्यो भने मुक्ति सोपान भनेको चाहिँ मुक्ति सोपान चाहिँ जुन द्वापर युगमा चाहिँ भनिन्थ्यो मुक्ति सोपान, र नेपाल चाहिँ अहिले कलियुगमा चाहिँ नेपाल भनिन्छ है। तपाईँहरूलाई कहिलेकाहीँ कलियुगमा नेपालको नाम के छ अथवा के हो भन्ने सोध्ला, कलियुगमा चाहिँ नेपाल नै भनिन्छ। जस्तो तपाईँहरूको राजाको कुरा रहेको छ, या जस्तो सत्यवतीमा चाहिँ कुन राजा थिए त? सत्यवतीमा राजा चाहिँ यायाति थिए, ययाति राजा थिए भने जस्तो तपोवन बेला चाहिँ राजा कुन थिए भन्दाखेरि चाहिँ रामचन्द्र थिए है। यो तपोवन बेला राजा रामचन्द्र थिए। मुक्ति सोपान, जस्तो मुक्ति सोपान बेला राजा कुन थिए भन्दाखेरि जस्तो युधिष्ठिर चाहिँ राजा थिए भने नेपाल अहिले कलियुगका राजा भनेर चाहिँ भोजराज भनेर चाहिँ चिनिन्छ है। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। यो नेपालको इतिहासबाट तपाईँहरूलाई सोध्न सक्ने निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। दोस्रो प्रश्न रहेको छ, नेपालको पहिलो प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा, भीमसेन थापा, बीपी कोइराला, पुष्पकमल दाहाल प्रचण्ड भनेको छ। जस्तो यहाँ जङ्गबहादुर राणा, भीमसेन थापा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अर्थात् भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री हुन् है। अब तपाईँहरूलाई प्रश्न अर्को आउला, राणा शासनकालमा अथवा पहिलो राणा प्रधानमन्त्री चाहिँ जङ्गबहादुर राणा रहेका छन् भने पहिलो जननिर्वाचित प्रधानमन्त्री चाहिँ बीपी कोइराला रहेका छन्। र अर्को कुरा यो पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। त्यो कुरा पनि तपाईँले ख्याल गर्नु होला। तेस्रो नम्बरमा सोधेको छ, अपराधीलाई कसुरको आधारमा आर्थिक दण्ड दिने चलन चलाउने राजा को हुन् भनेको छ। जस्तो जयप्रकाश मल्ल, राम शाह, एचए मल्ल, जयस्थिति मल्ल भनेर चाहिँ यसमा दिएको छ। यो तेस्रो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् जयस्थिति मल्ल सही उत्तर रहेको छ। चौथो प्रश्न रहेको छ, ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन भन्ने भनाइ कसको हो भनेको छ। श्री 5 त्रिभुवन, श्री 5 वीरेन्द्र, श्री 5 महेन्द्र, श्री 5 राजेन्द्र भनेको छ। यसमा यो चौथो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर जुन सी रहेको छ, श्री 5 महेन्द्र है। श्री 5 महेन्द्रले के भनेका थिए भन्दाखेरि ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन भन्ने भनाइ चाहिँ भनेका थिए। पाँचौँ प्रश्न रहेको छ, कमलताल कुन जिल्लामा पर्दछ भनेर चाहिँ भनेको छ। कमलताल कुन जिल्लामा पर्दछ? विभिन्न अप्सन दिएको छ, जाजरकोट, पूर्वी रुकुम, सल्यान, पश्चिम रुकुम भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् पूर्वी रुकुममा चाहिँ कमलताल पर्दछ। छैटौँ प्रश्न रहेको छ, लेप्चा जातिको मुख्य वासस्थान कुन जिल्लामा रहेको छ भनेको छ। झापा, मोरङ, धादिङ, इलाम भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् जुन इलाममा चाहिँ लेप्चा जातिको चाहिँ वासस्थान रहेको छ है। मुख्यतया अब त्यही जिल्लामा चाहिँ वासस्थान रहेको छ। सातौँ प्रश्न रहेको छ, कौरा कुन जातिको परम्परागत नृत्य हो भनेर चाहिँ सोधेको छ। जस्तो कौरा भन्ने एउटा परम्परागत नृत्य हो, त्यो जुन कुन जातिको हो भनेर सोधेको छ। जस्तो यहाँ अप्सनमा मगर, राई, लिम्बू, लेप्चा भनेको छ। यसको आधार मानेर यसको सही उत्तर रहेको छ, सातौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् मगर। मगर जातिको चाहिँ कौरा है, कौरा नृत्य चाहिँ रहेको छ। आठौँ प्रश्न रहेको छ, कुन जिल्लाको क्षेत्रफल 119 वर्ग किमी रहेको छ भनेको छ। जस्तो यहाँ भक्तपुर, मनाङ, ललितपुर, काठमाडौँ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् भक्तपुर। भक्तपुर जिल्लाको क्षेत्रफल चाहिँ 119 वर्ग किलोमिटर रहेको छ। नौ प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा नेपाल भन्दा चीन कति गुणा ठुलो छ भनेर चाहिँ सोधेको छ। जस्तो अप्सन नम्बर एमा 22, 55, 60, 65 भनेर चाहिँ भनेको छ। नौ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् 65 गुणा ठुलो रहेको छ। दशौँ प्रश्न रहेको छ, झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? पर्वत, कास्की, बागलुङ, गोर्खा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् बागलुङ रहेको छ है। झोलुङ्गे पुलको जिल्ला भनेर चाहिँ बागलुङलाई चिनिन्छ। 11औं प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ भनेर चाहिँ 11 नम्बरमा यसरी सोधेको छ। जस्तो यहाँ जुन अप्सन नम्बर एमा दिएको छ, बीमा, सीमा, डीमा दिएको छ। जस्तो यो अप्सन नम्बर एमा भनेको छ कि 1,84,91,097 भनेको छ। यो जनसङ्ख्या कहिलेको हो भन्दाखेरि जस्तो 2048 सालतिरको जनसङ्ख्या हो है। 2048 सालमा जनगणना भएको थियो, त्यो जनसङ्ख्या यो हो। अब अप्सन नम्बर बीमा भनेको छ 2,31,51,423। यो जनसङ्ख्या चाहिँ कहिलेको हो भन्दाखेरि जुन 48 पछि गणना भएको थियो, जुन 58 है, 58 सालको जनगणनामा भएको जनसङ्ख्या रहेको छ यो अप्सन नम्बर बीको। अप्सन नम्बर सीको चाहिँ रहेको छ 2,64,94,504। यो चाहिँ 68 सालको रहेको छ। 68 सालको जनगणनामा यो सी नम्बरको थियो होइन। र अर्को डीमा भनेको छ 2,91,64,508। यो चाहिँ सही उत्तर रहेको छ, जुन अस्ति भर्खरै जुन 2078 सालमा चाहिँ जनगणना भएको थियो, त्यसैको आधारमा भन्दाखेरि 2,91,64,508 चाहिँ नेपालको कुल जनसङ्ख्या रहेको छ। सही उत्तर अप्सन नम्बर डी हो। अब अर्को यहाँ 12औं प्रश्न रहेको छ, सुरमा सरोवर कुन जिल्लामा पर्दछ भनेको छ। बझाङ, पर्सा, मोरङ, रसुवा भनेको छ है। 12औं प्रश्नको जस्तो अब यसको सही उत्तर रहेको छ 12औं प्रश्नको अप्सन नम्बर ए अर्थात् बझाङ जिल्लामा चाहिँ सुरमा सरोवर पर्दछ। यसै गरी 13औं प्रश्न रहेको छ, हाल नेपालमा कतिवटा महानगरपालिका छन् भनेको छ। हाल नेपालमा महानगरपालिकाको सङ्ख्या 6वटा, 7वटा, 8वटा, 9वटा। अब यसको सही उत्तर रहेको छ 13औं प्रश्नको अप्सन नम्बर ए है, 6वटा रहेका छन्। हाल नेपालमा महानगरपालिकाको सङ्ख्या 6वटा रहेको छ। 14औं प्रश्न रहेको छ, भोटखोला गाउँपालिका कुन जिल्लामा पर्दछ भनेको छ। 14औं प्रश्नमा भोटखोला गाउँपालिका कुन जिल्लामा पर्दछ भनेर चाहिँ यसरी 14 नम्बर सोधेको छ। अप्सनमा ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, धनकुटा भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् सङ्खुवासभा यसको सही उत्तर रहेको छ। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण जुन तपाईँहरूलाई परीक्षा लक्षित प्रश्नपत्र लिएर आउँदैछौँ र आउने क्रममा पनि छौँ र आइरहेका पनि छौँ। अब यहाँ 15औं प्रश्न रहेको छ, वर्तमान नेपालको संविधान कहिले जारी भएको हो भनेर चाहिँ सोधेको छ। जस्तो जुन अहिले वर्तमान संविधान छ यो कहिले जारी भएको हो भनेर सोधेको छ। 2073 असोज 2, 2073 कार्तिक 5, 2072 असोज 2, 2072 असोज है, 2072 असोज 3 भनेको छ। यसको सही उत्तर रहेको छ यो अप्सन नम्बर डी है। यहाँ यो लेखाइ टाइप मिस्टेक भएछ, यो खासमा 2072 असोज 3 गते हो सही उत्तर। यति कुरा बुझ्नु कि वर्तमान नेपालको संविधान 2072 साल असोज 3 गते चाहिँ जारी भएको हो। 16औं प्रश्न रहेको छ। 16औं प्रश्न, नेपालको सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा हुनेछ भन्ने व्यवस्था वर्तमान संविधानको कुन धारामा उल्लेख गरेको छ भनेको छ। धारा 6, धारा 7, धारा 8, धारा 9। अब यसको सही उत्तर रहेको छ 16औं प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् धारा 7 है, धारा 7 यसको सही उत्तर रहेको छ। 17औं प्रश्न रहेको छ, नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन् भनेको छ। 7 अनुसूची, 8 अनुसूची, 9 अनुसूची, 10 अनुसूची। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् 9 अनुसूची रहेका छन्। 18औं प्रश्न रहेको छ, वर्तमान संविधानमा कति धारा रहेका छन् भनेको छ। 208, 308, 309, 290 भनेको छ। अब यो जुन 18औं प्रश्नको सही उत्तर रहेको छ 18औं प्रश्नको अप्सन नम्बर बी अर्थात् 308 है, यो जुन 308 चाहिँ धारा रहेको छ। 19औं प्रश्न रहेको छ, वर्तमान संविधान 2072 मा कतिवटा भाग छन् भनेको छ। 30 भाग, 20 भाग, 33 भाग, 35 भाग। यसको सही उत्तर रहेको छ 19औं प्रश्नको अप्सन नम्बर डी अर्थात् 35 भाग है। वर्तमान संविधानको जुन संविधान 72 सालको संविधानमा चाहिँ 35 भाग रहेका छन्। 20 नम्बरमा सोधेको छ, नेपालको संविधान 2072 अनुसार मौलिक हक कति रहेका छन् भनेको छ। 29वटा, 30वटा, 31वटा, 30वटा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् 31वटा मौलिक हक रहेका छन्। 21औं प्रश्नमा सोधेको छ, नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ अवस्थित छ भनेको छ है। जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् नेपाल प्रहरीको प्रधान कार्यालय काठमाडौँको नक्साल भन्ने ठाउँमा चाहिँ रहेको छ। 22औं प्रश्न रहेको छ, नेपाल प्रहरीको सेवा अवधि कति वर्षको हुन्छ भनेको छ है। यसमा 25 वर्ष, 16 वर्ष, 5 वर्ष, 30 वर्ष। अब सेवा अवधि चाहिँ 30 वर्षको हुन्छ है। 30 वर्षको चाहिँ सेवा अवधि हुन्छ। 30 वर्षसम्म सेवा गर्न सकिन्छ है। गरेपछि 30 वर्षसम्म चाहिँ सेवा अवधि रहेको छ। त्योभन्दा बढी भयो भने चाहिँ स्वत अवकाश हुनेछ। 23औं प्रश्न रहेको छ, प्रहरी जवानमा भर्ना हुनको लागि कति वर्ष उमेर चाहिन्छ भनेको छ। 16 वर्ष, 17, 18, 19 भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् 18 वर्ष उमेर चाहिँ प्रहरी जवानमा भर्ना हुनको लागि चाहिँ उमेर चाहिन्छ। र परीक्षाको लागि शैक्षिक योग्यता 8 क्लास पास र 18 वर्ष उमेर पुगेको हुनुपर्ने हुन्छ। 24औं प्रश्न रहेको छ, नेपालका वर्तमान प्रहरी महानिरीक्षक दीपक थापा कतिौँ महानिरीक्षक हुन् भनेको छ। 20औं, 31औं, 22औं, 13औं भनेको छ। जस्तो 24औं प्रश्नको लागि चाहिँ तपाईँहरूले जुन एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ अहिलेको जल्दो बल्दो 31औं प्रहरी महानिरीक्षक दीपक थापा हुन् है। अहिले भर्खरै मात्र भएको थियो। उनी कहिले नियुक्ति भएको थियो भन्दाखेरि 2081 साल चैत 4 गते चाहिँ नियुक्ति भएका थिए। उनको कार्यकाल कहिलेसम्म छ भन्दाखेरि जस्तो 82 को भदौ 18 गतेसम्म उनको कार्यकाल रहनेछ र त्योभन्दा पछि अर्कै आइजिपी फेरि 32औं आइजिपी को रूपमा चाहिँ अर्को व्यक्ति आउनु हुनेछ। यो कुरा एकदम महत्त्वपूर्ण छ तपाईँहरूको, यसको डेट याद गर्नुहोला, 2081 चैत 4 गते मिति र 31औं प्रहरी महानिरीक्षक कुन भन्दाखेरि दीपक थापा है। 25औं प्रश्न रहेको छ, नेपाल प्रहरीमा नयाँ भर्नाका लागि दिइने है अथवा लिइने लिखित परीक्षा कसले सञ्चालन गर्दछ? प्रहरी प्रधान कार्यालय, लोकसेवा आयोग, गृह मन्त्रालय, जिल्ला प्रहरी कार्यालय। यसको सही उत्तर रहेको छ लोकसेवा आयोग है। लोकसेवा आयोगले लिने गर्दछ। 26औं प्रश्न रहेको छ, जेब्रा क्रसिङमा कति प्रकारका रङ हुन्छन् भनेको छ। अब विशेष गरी जेब्रा क्रसिङमा अप्सन नम्बर ए सही उत्तर रहेको छ, अर्थात् सेतो है, सेतो र कालो चाहिँ जेब्रा क्रसिङमा चाहिँ रङ हुन्छन्। 27औं प्रश्न रहेको छ, नेपाल प्रहरीमा एक तारा दर्जानी चिन्ह कुन पदको हो भनेको छ। प्रहरी जवान, प्रहरी हवलदार, प्रहरी सहायक निरीक्षक, प्रहरी निरीक्षक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् प्रहरी सहायक निरीक्षक असैको चाहिँ एक तारा दर्जानी चिन्ह रहेको छ। 28औं प्रश्न रहेको छ, नेपालमा कतिवटा प्रदेश छन्? 14वटा, 7वटा, 8वटा, 5वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् 7वटा प्रदेश रहेका छन्। 29औं प्रश्न रहेको छ, नेपाल सरकारका वर्तमान जुन गृहमन्त्री को छन् भनेको छ। जनार्दन शर्मा, रवि लामिछाने, नारायण काजी श्रेष्ठ, रमेश लेखक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् रमेश लेखक वर्तमान नेपाल सरकारका गृहमन्त्री छन्। 30औं प्रश्न रहेको छ, प्रहरी मेरो साथी कार्यक्रमको प्रारम्भ कहिले भएको हो भनेको छ। 2073 फागुन 5, 2073 असार 27, 2074 चैत 5, 2072 असार 20 भनेको छ। यो 30औं प्रश्न जुन धेरै पटक सोधिसकेको पनि छ, तपाईँहरूले यो कुरा एकदम ख्याल गर्नुहोला होइन। जस्तो यसको सही उत्तर रहेको छ 2073 असार 27 गते यसको सही उत्तर रहेको छ है। 2073 असार 27 गते यो चाहिँ यसको सही उत्तर रहेको छ। साथीहरू, यो थियो विशेष गरी प्रहरी जवानलाई जीकेबाट चाहिँ सोध्न सकिने एकदमै महत्त्वपूर्ण प्रश्न रहेको थियो सामान्य ज्ञान तर्फबाट। कृपया कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र हामी अब छिट्टै फेरि आइक्यूको अर्को भिडियो ल्याउनेछौँ। त्यतिन्जेलसम्मको लागि म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।